तिन पाने रोटी
आमा मम्मीलाई खुलाउनु।
बाबाहरूलाई खुवाइदियो, ठुलो बाबाहरूलाई।
पानीमै छोडे हिजो।
कता ल ल।
आउँदैन
हेलो साथीहरू, welcome back to my YouTube channel। आज चाहिँ बिहान बिहान हामी चाहिँ उठ्यौँ है। अनि अब आज चाहिँ हामी खास किन आएको भने चाहिँ मेरो बुढोको साथीको घरमा आज चाहिँ कुलपूजा थियो। सो त्यही भएर चाहिँ हामी खासमा चाहिँ कुलपूजा खानालाई आएको हो कि उहाँदेखिबाट होइन। अनि हाम्रो चाहिँ यहाँ पूजा घरभित्र गर्ने अरे। अनि अहिले चाहिँ त्यो सबै देखाउँछु म। अनि अहिले चाहिँ अब बिहानको टाइममा अब हामी चाहिँ यहाँ सबजना पाहुनाहरू आउनुहुन्छ। सो त्यही भएर अब खानासाना बनाउने के के गर्ने चाहिँ अब तयारी गर्नुपर्छ नि त, रोटी हाल्ने, खानासाना बनाउने, पुलो के के पकाउने रे। सो त्यही भएर अब हेर्दै जाउँ आजको हाम्रो कुलपूजा कस्तो हुने रहेछ। ल अब हाम्रो गाउँ चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ अहिले घरमा छौँ। सो यो रोड भइहाल्यो, अनि पारी गाउँहरू, घरहरू, पसलहरू। अनि अहिले यही पूजा गर्छौँ हामीहरू चाहिँ। अनि अलिअलि पाहुनाहरू नै आउँदै हुनुहुन्छ। अनि त्यही हो गाइज, अब अरू चाहिँ अब पछि पछि हेर्दै जाउँला।
ल हामीहरू चाहिँ यहाँ रोटी पकाउन सुरु गऱ्यौँ। अघि मैले एकछिन हालेको थिएँ होइन, खासै राम्रो भएन कि, अनि त्यही म त हातले सक्दैन, सोलीले हो। माइजूले यस्तो बब्बाल हालिदिनु कि हातले, ल जुइँ अब यस्तो हात पनि नबोल्ने रहेछ, तर बब्बाल हाल्नुभयो कि माइजूले चाहिँ रोटी।
चाहिँ हातले पोल्दैछ हाम्रो मान्छेले चाहिँ।
यो भयो हाम्रो सेलरोटी, वाओ कस्तो खतरा भयो। अनि यो भयो हाम्रो तिन पाने घरको प्योर।
यता फेरि तिन पानी पार्दैछ,
अहिले पूजा गरेपछि खानुपर्छ यो तिन पाने तातो तातो यस्तो घाममा। अनि हामी चाहिँ यतातिर यस्तो मजासँग रोटी पोल्दैछौँ, तिन पाने बनाउँदैछौँ।
तिन पानी
अनि मेरो बुढो चाहिँ उतातिर खानाहरू पकाउँदै, बाबा चाहिँ यता पूजा गर्दै हुनुहुन्छ।
मान्छेले पकाउँदै हो।
अनि अब घरभित्र पूजा गर्ने होइन यो बेडाले। अनि त्यसपछि अहिले फेरि हामी त्यही प्रसाद बनाएर खान्छौँ सबैजना। अनि त्यही हो, अब यहाँको पूजा अब यति गरेर बाबाले गर्नुहुन्छ। अनि बाबुहरू भयो, अनि अरूहरू चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ होइन। अनि अघि त्यो चाहिँ अब त्यस्तो काटेको मलाई लास्टै डर लाग्छ कि हेर्न सक्दिनँ, त्यहाँदेखि म बाहिर निस्केँ। अनि अहिले आएर फेरि खिचेँ।
पहिला मरेको
अझ यहाँ फेरि के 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 गर्दै हुनुहुन्छ बाबा चाहिँ। ए अब यही हो, अब हाम्रो पूजा चाहिँ यस्तै हुने रहेछ। अनि अब चाहिँ हाम्रो आयो टिका लाउने पालो। अनि अब हामीहरू चाहिँ सबैजना टिका लाउँदै दक्षिणा थाप्दै बाबासँग।
ल के ल्याऊ यता यता।
अब टिका लाउने हो, लायो। म चाहिँ अब यहाँ टिका लाउन लागेँ।
कुन त गाह्रो हुन्छ होला नि त, आउँछ भेडादेखि कसरी मलाई त थाहा छैन कि पहिला कसरी गरेको थियो कि।
भाग्य होइन
पानी तत्यो।
खोइ सन्दीपले पनि लाउँथ्यो नि त एउटा त्यो।
ए ठुलो हुन्छ।
ए बाबु आउनु भित्र आऊ। अब पर्दैन।
अलि अगाडि जाउँ न, मैले यहाँ भिडियो गरेको।
ल हामीहरू चाहिँ सबैजना एक एक गरेर घरको फ्यामिली सबैजनालाई टिका लगाइदिँदै हुनुहुन्छ बुवाले चाहिँ।
अहिले नै बनाउनु पर्दैन नि
गरिरहेको थिएँ अघि नै नि।
के हो।
ढोका खै। अब टिकाहरू लाएर भ्याइयो। अब हाम्रो चाहिँ खानाहरू बनाउँदैछौँ हामीहरू चाहिँ। अनि खानाहरू पाकेपछि अनि सबैजना बसेर खान्छौँ फेरि। ल बुढो चाहिँ यहाँ यस्तो खाना पकाउँदैछन् यहाँ कुकमेन। के बनाएको? कलिफ्लावर र आलुको तरकारी। यस्तो सुविधा छ, छाता धरी यता राखिदिएर घाम भयो भनेर। बुढो चाहिँ यहाँ यस्तो घाममा मासु पुलाउ बनाउँदैछन्। लगभग लगभग पाक्न लागिसक्यो हाम्रो खाना। यहाँ चाहिँ हाम्रो आलुदम अचार रेडी भइसक्यो। बुढोको स्टाइलको पुलाउ नाइस, देख्दा त नाइस भयो, खाँदा चाहिँ कस्तो हुन्छ अहिले। उता नि होइन?
उतारेको त अनि त कुन पकाइरहेको र।
ओ मैले खिचिरहेको है। भुटुवा। ल यता चाहिँ हाम्रो दिदी फेरि यहाँ भुटुवा पकाउँदै हुनुहुन्छ।
हाम्रो चाहिँ भर्खर पूजा भ्याइएर खाना रेडी भइसक्यो, खाना नि पाक्यो। अब चाहिँ सबैजना मिलेर हामी चाहिँ खानाहरू खान्छौँ यहाँ मिलेर।
ए ल ल हुन्छ बुवा।
उता बिन्दा
ल हाम्रो चाहिँ यहाँ खाना स्टार्ट भइसक्यो, सबैजना बसेर खाँदै हुनुहुन्छ। कोही यता कोही यता, अनि कोहीहरू चाहिँ पाहुनाहरूभित्र पनि हुनुहुन्छ। हामीहरू चाहिँ यता बसेर खान्छौँ।
अहिले खाने भन्छ फेरि।
बिचको मेरो थाली नानी
खाने अब।
स्प्राइट
चटनी खा ए खा।
खाएको सबै छ।
अलिकति नखाने अहिले तपाईँ र म।
भन्ने मात्रै हजुर, भन्दा सबै घटाउनुहुन्छ मलाई लास्टमा। हिजो पनि त्यही भनेर एउटा सिँगै फोडेर लास्टमा सबै मैले खाइहालेँ।
अनि यति त खाएँ त मैले।
यत्तिकै भन्नु नि 60 ml one pack अझसम्म मैले भ्याएँ।
अनि एउटाको मैले त्यति खाइदिएपछि भइहाल्यो नि।
यस्तो घाममा
ओहो पहिले भान्सा खाइदिएको।
ल ल फुपू। हो कि सानोवाला लिएर आएको।
पानीमै छोडे हिजो।
कता ल ल।
गोप्रो वाटरप्रुफ हुन्छ है, वाटरप्रुफ हुन्छ है।
अँ
हामी त्यो ऱ्याफ्टिङमा।
ल त्यही हो, अब खानासाना खायौँ सक्यौँ, गफगाफ गऱ्यौँ होइन। अनि गर्दा गर्दै साँझ परिसकेछ। अनि साँझ परेको त फेरि साँझतिर त नानीको एनिभर्सरी रहेछ आज। अनि ठ्याक्कै हामी सबैजना चाहिँ फेरि मिलेर नानीको एनिभर्सरी सेलिब्रेट गर्दै हामी चाहिँ आजको पूजा चाहिँ एकदम रमाइलो भयो हाम्रो चाहिँ डबल डबल।
जानु।
मम्मीलाई आमा मम्मीलाई खुलाउनु।
बाबाहरूलाई खुलाइदियो, ठुलो बाबाहरूलाई।
त्यसो छ।
यसो अबिर मात्रै गरिदिनु के हुन्छ।
आमालाई आइदिन्छु हो क्या हो? आशीर्वाद त मनबाटै दिन्छ है। के भइसक्यो भने गएर त भेना। हो।
रातिको अहिले 9 बजिसक्यो, घर सुत्न आएको। अब सुत्न जानुभन्दा पहिला चाहिँ स्विमिङ गरौँ भनेर हामी चाहिँ स्विमिङ गर्न हिँडेको खोलामा।
आमा छोरी जाने के? होइन, राति आयो भने के नि, डर लाग्छ।
के नि नजाने?
नानी आयो जस्तो भयो कि मैले के देखाएको छु नि त।
ए ल ल, ए रातिमा के देखेँ खोलामा? अँ दिदी अघि अघि म
पानी पनि ठुलो छैन, बग्दैन फेरि आउनु। ठुलो भए बग्थ्यो। फेरि मैले भाइहरूलाई जानु सक्दिनँ दाइहरूलाई भनेर भन्नु बोकेर आएछु।
खोला अँध्यारो भएर खोला नदेख्ने, यसो खोलाको आवाज चाहिँ सुन्न सक्नुहुन्छ है।
लुगाहरू सबै बोकेर आएछु।
यही हो, यही हो। अहिले चाहिँ हामी यहाँ खोलामा नुहाउन अब कति चिप्लेको। खोलामा चाहिँ हामी यहाँ अब हातमुख धुन आएको सुत्नको लागि। लास्टै गर्मी छ, अब पानी परे पनि अलिक गर्मी नै छ, त्यही भएर हामी चाहिँ खोलामा नुहाउन आयौँ। त्यही हो, अब आजको पूजा एकदम रमाइलो भयो, सबैजना छ भेटघाट अनि खाइयो पियो। त्यही माथि फेरि नानीको आज एनिभर्सरी रहेछ, सो अनि प्लस फेरि त्यसमा एनिभर्सरी पनि मनाइयो हामीहरू सबैजना, अनि रमाइलो भयो। खाँदा गफ गर्दा यताउति गर्दा अब टाइम बितेको पनि थाहै भएन क्या, अब यत्रो बेर भएछ। अनि यस्तो गर्मी, अब पानी त परेको थियो अघि साततिर, अब पानी पऱ्यो नि के गर्नु, तर गर्मी त गर्मी नै छ। अनि त्यही भएर चाहिँ हामी फेरि यता खोलातिर आयौँ अब फ्रेस भएर जाने भनेर। अनि त्यही हो आजको अब त्यस्तै भयो हाम्रो पूजा। सबै मेन त त्यही हो, सबैजनासँग भेट भयो, चिनजान भयो, गफसफ गरियो, खाइयो, रमाइलो गरियो, त्यही नै हो गाइज। अब भ्याइयो आजको पूजा, यस्तै भयो हाम्रो गोर्खाको कुल पूजाहरू। अब यति भन्दै आजको मेरो भ्लग यहीँ बन्द गर्न चाहे। Thank you for watching, bye bye.